हाम्रो अब गाडी चढ्ने ठाउँ, गाडी भन्दा नि ट्र्याम्प। हामी चाहिँ 7 नम्बरको ट्र्याम्पमा, अब 5 मिनट लाग्छ यहाँ आउनलाई। 7 नम्बरको ट्र्याम्पमा जान्छौँ बस स्टेसनसम्म। ट्र्याम्पको लाइन चाहिँ दामी रहेछ यहाँ, धेरै रहेछ ट्र्याम्पको लाइन। अब अनि त्यहाँ गएर सस्तो पनि रहेछ फेरि, एउटा टिकटको जम्मा कति 53 सेन्ट अरे अनलाइन काट्यो भने, अनि ड्राइभरसँगै लियो भने 80 सेन्ट अरे। हामी चाहिँ फेरि यहाँ धेरै घुम्ने प्लान थिएन, त्यही भएर अनलाइन सनलाइनको यहाँ झन्झट गरिएन। दुईचोटि मात्रै चढ्यो 80 सेन्ट्स तिरेर ठिक छ, त्यही ठिक लाग्यो मलाई। अब हेलसिन्कीमा एकचोटि चढ्नु पऱ्यो भने 3 युरो जस्तो लाग्छ, त्यही भएर यो सस्तो लाग्यो है। खानेकुराहरू पनि एकदम सस्तो। यो देश चाहिँ बजेट ट्राभलिङ गर्नलाई एकदम दामी रहेछ, तर उता टुरिस्ट एरियातिर चाहिँ एकदमै महँगो छ, यहाँ चाहिँ एकदम ठिक रहेछ क्या। यहाँ चाहिँ एक हप्तै घुमे पनि खासै त्यति धेरै पैसा खर्च नहुने रहेछ मिलाएर घुम्यो भने। ल ठिक छ, हाम्रो यही हो सनराइज हुँदैछ, जहाँ गए पनि सनराइज र सनसेट भेटिरहेछ, किन हो। ल अब आउँछ होला त गाडी। अरे मैले फेरि एउटा काण्ड
एउटा ठाउँमा एउटा सामान हराएको छ गाइस, के गरेर यो मान्छेलाई भने चस्मा लगाउनु होला।
सक्नु,
एउटा ठाउँमा एउटा सामान भनेपछि 3 दिन भयो, दिन थोक हराएको, छोड्दै हिँड्ने।
एउटा चिनो, एउटा चिनो, चिन्थो चिनो।
कसलाई छोडिदिएको? भुपू मायालुलाई हो कि?
बा यहाँको ट्रेन राम्रो रहेछ है, पुरानो स्टाइलको रहेछ। अनि के के छोडे त फर्स्ट दिन? के छोडे?
अर्को दिन घाँटीमा लाउने हिँड।
होइन कहाँ रातो छ अब चाहिँ भयो होला। फर्स्ट दिन घाँटीमा लाउने, यता यता हो क्या जेब्राको त्यो साइकल लेन। अनि
सेकेन्ड दिन बोतल 5 युरोमा किनेको गाइस, बोतल 5 युरोमा।
फेरि लिन जाने पनि भनेर हेरेको नभ्याउने जस्तो भयो क्या।
कसलाई छोडिदिएको खोइ?
टाइम भएको भए त जानु हुन्थ्यो, अलिकतिले लेट भयो क्या। जाउँ जाउँ,
बोतल आएको
के हुँदैन। ल हामी छौँ अहिले जाग्रेब सिटी। अब यस्तो बढी बढी देशमा यसो छोटी छोटी बात होते रहता है भन्थ्यो शाहरुख खानले, त्यस्तै हो। तर मेरो यो हराउने बानी चाहिँ लास्टै भएन, जहाँ गए पनि पहिल्यैदेखि नेपालदेखि नै हो यो बानी, एउटा न एउटा कुरा हराएकै हुन्छ क्या।
जहाँ जहाँ क्या
त्यो क्याप स्याप त सबै तिमीलाई जिम्मा हो, मलाई अब क्याप नभन यतिखेर आएर सबै तिमीलाई दिइसकेको छु मैले,
गाइस, दिनदिनै यो ब्याग पनि फुलेको फुलेको छ, सामान पनि हराइरहेको छ, घट्छ
हराइरहेकै छ। त्यो लगेट सकेट हराएर त कहाँ घट्छ त नि।
गर्छ नि हौ, छ्या।
अब आज के हराउने हो ए भगवान्, ठुलो कुरा चाहिँ नहराइदियोस्, सानो सानो चिज हरायो त केही छैन। ल अब हामी जाग्रेब सिटी, यो पनि राम्रो सिटी रहेछ, ट्र्याम्पहरूको कनेक्सन यताउता एकदम ठुलो सिटी रहेछ।
एकदम राम्रो।
तर हामी त्यति धेरै घुम्न चाहिँ पाएनौँ, घुम्ने हाम्रो यो सिटी घुम्ने प्लान पनि होइन।
यो जादर चाहिँ फोहोर थियो होइन, तर त्यहाँनिर चाहिँ टुरिस्ट एरिया भएर होला फोहोर भएको। तर यो जाग्रेब चाहिँ एकदमै एकदमै राम्रो छ, सफा पनि छ, राम्रो पनि छ, मतलब सस्तो पनि छ।
क्राउडेड ज्यादा त एकदम सस्तो पनि। फेरि हामीले हिजो कति रुपियाँमा के के खायौँ भन्ने
फेरि बस टिकटै सेन्टीमा पाइन्छ क्या, सेन्टीमा
उहाँ हामीले कति एउटा बस टिकटको
2 पोइन्ट कति तिर्छु
हामीले हेलसिन्कीबाट एयरपोर्ट जानलाई 4.90 तिरे अस्ति, अनि पर पर्सन।
पर पर्सनको। यहाँनिर पछाडिको 90 पनि लाग्दैन क्या।
अनि हामीले के अरे सिङ्गल टिकट किन्यो भने 3 पोइन्ट कति हो अहिले हेलसिन्कीमा। अनि यहाँ त सेन्टीमा पाउँदा त त्यहाँ। अनि हामीले हिजो के के खाएको कति रुपियाँ तिर्यो भन्दैन त्यसलाई
हिजो हामीले होइन चिकन भातको सेट पुरै चिकनको के भन्छ त्यसलाई, सेट त भन्छ होला नि थकाली सेट।
यताबाट जान्छ। थकाली सेट त्यो। अनि त्यसपछि
अनि त्यसपछि के खायो, भेजिटेरियन मोमो एक प्लेटै दिएको थियो, जम्मा 10वटा दिएको थियो, जम्मा 4वटा।
भेजिटेरियन मोमो, ए एक प्लेटमा 10वटै दिएको थियो फेरि,
फेरि अचारहरू यस्तो मिठो दियो कि।
यस्तो मिठो दुई थरीको अचार, नेपालमै खाएको सेम,
अनि थुक्पा पनि मिठो।
थुक्पा पनि दामी।
त्यो त्यतिको टोटल।
अनि त्यहाँनिर चाहिँ सुकुटी बियरहरू सब सस्तो क्या, मान्छेहरू त्यहाँ आउँदो रहेछन् खानालाई है। सुकुटी पनि कति थियो बाबा, 4-5 युरो समथिङ है। तर राम्रो पोर्क पोर्क सेकुवा, सुकुटी होइन पोर्क सेकुवा थियो।
यदि तपाईँहरू चाहिँ जाग्रेब आउनुहुँदैछ भने त्यहाँनिर खान जानु, थकाली खाजा सेट होला, नेपाली थकाली हाउस छ, एकदमै राम्रो
खाना जानु नेपाली थकाली हाउस, नेपाली थकाली हाउस एकदमै राम्रो छ। नेपालीहरू मात्रै आउँदो रहेछ, एकदम भिड हुन्छ फेरि।
अनि एकदमै सस्तो,
हिजो विकेन्ड भएर नि होला बाबा भिड भएको चाहिँ।
सस्तो पनि राम्रो पनि होइन। अनि बस्नको लागि चाहिँ अब हुन्छ नि मान्छेहरूलाई फर्स्ट टाइम आएर होटेलमा बस्दाखेरि, ए होटेल के भन्छ, होस्टेल टाइपकोमा बस्दाखेरि मान्छेहरूलाई फिल हुन्छ नि कस्तो होला, नराम्रो होला, त्यस्तो टाइपको फिल हुन्छ नि।
होस्टेल टाइपको।
तर त्यहाँनिर चाहिँ त्यस्तो छ, एकदमै राम्रो।
त्यस्तो छैन यहाँ,
तपाईँहरू मान्नु कि बिएनबीमा बस्नु एउटा यति मात्र हो कि तपाईँहरूको मतलब हुन्छ अब पर्सनल स्पेस या प्राइभेसीहरू हुँदैन, नत्र भने चाहिँ अब त्यही पनि तपाईँहरू ग्रुप गरेर 5-6 जना आउनुभयो भने त दामी भइहाल्यो, नभए चाहिँ अब दुईजना, अब एक दुईवटा बुढाबुढी आउँदा नि प्रब्लम भएन।
प्राइभेसी हो, सबै छ त्यहाँ। दामी भइहाल्यो। हो, बुढाबुढी आउँदा नि प्रब्लम हुँदैन। हो,
यस्तो राम्रो छ होइन, तपाईँहरू बिएनबीमै बसे जस्तो फिल हुन्छ।
हिजो हामी अस्ति हामी बसेको ठाउँ चाहिँ त्यस्तो वाउ होइन, तर छि पनि होइन, त्यो एडजस्टेबल नै हो।
किचनदेखि लिएर वाउ थिएन, तर छी पनि होइन,
तर हिजो बसेको ठाउँ चाहिँ एकदमै बवाल, त्यो चाहिँ रेकमेन्ड। हामी होटेलभन्दा पनि मलाई बेटर लाग्यो त्यो ठाउँ चाहिँ,
राम्रो छ। तपाईँहरू अब कोही आउनुहुँदैछ भने होटेल त्यो होस्टेलमा बस्नलाई मन पर्दैन भने चाहिँ मतलब त्यो हिचकिचाउनु भएको राख्नु भएको छ भने चाहिँ जाग्रेबको यो फङ्क के थियो फङ्क लन्जमा आएर बस्नु एकदमै राम्रो छ।
रेकमेन्ड। फङ्क लन्च एकदम राम्रो छ।
अनि खानाको लागि पनि सस्तो राम्रो चाहिँ नेपाली थकाली हाउस छ, त्यहाँनिर गएर खानु।
नेपाली थकाली हाउस। अनि घुम्नको लागि चाहिँ अब ओल्ड टाउनहरू अनि यो क्याथेड्रल चर्चहरू छ, त्यस्तो राम्रो ठाउँ होइन।
त्यति धेरै त्यस्तो
City vibes, city area, city vibes भएको ठाउँहरू हो।
घुम्नलाई चाहिँ जागरै राम्रो छ।
ठिक छ, तर म्यानेजेबल छ।
तपाईँहरू घुम्नलाई चाहिँ
कहाँ हिँडेको लखर लखर?
बोतल किन्न हिँडेको,
बुढोले बोतल हराइदिइहाल्यो होइन,
बुढोले बोतल हरायो,
बुढीलाई पिर। ल यहाँ चाहिँ एउटा मार्केट रहेछ बस स्टपमा, अनि यहाँ पाउँछ कि भनेर बुढीले धेरै गुनासो गर्नुभएर आएको, तर छैन। ल यहाँ चाहिँ टिकट इन्फर्मेसन सेन्टर चाहिँ ठ्याक्क माथि रहेछ, केही सोध्नु छ केही बुझ्नु छ भने।
चप्पल पड्काउँदै
ल अब हामी चाहिँ यो चाहिँ प्लेटफर्म 201बाट छिरेर हाम्रो गाडी चाहिँ यहाँ आइसकेछ। ल आऊ, गाडी हाम्रो आइसकेछ, यही गाडीमा हामी जाने बुडापेस्ट। अब हामी बाटोतिर देखाउँछौँ के कस्तो हुन्छ है त। ल अब हामी के अरे जाग्रेबलाई चाहिँ यहीँनिर अब अलबिदा, बाई बाई।
बाई बाई भन्दै
ल हामी चाहिँ अब हिँडेको कति घन्टा भयो बा? 1 घन्टा लगभग, अलि भएको छैन, 45 मिनट जति भयो। यो चाहिँ ठ्याक्कै भ्याली जस्तो छ, पहाडै पहाडको बिचमा रहेछ, एकदम मजा छ बाटो। कस्तो लागिरहेछ अरे तिमीलाई?
रमाइलो लागेको छ, रमाइलो।
अब
बिच बिचमा उठी ओर्लिन पाइएको छ।
हामीलाई चाहिँ आधी के अरे 10 मिनट ब्रेक दिएको छ, टी अब कफी सफी खाने ब्रेक दियो होला। अब एकछिन हेर्छौँ के के छ भनेर।
युरोपमा चप्पल लगाएर हिँडिएको छ।
युरोपमा चप्पल पड्काउँदै
5 घन्टा छ गाडी, त्यही भएर मैले अनि चप्पल लाउँछु भनेर लगाएको। सबैले नर्मली चप्पलै लगाएर हिँड्दो रहेछ, मलाई चाहिँ यो चप्पल अलिकति ठुलो भएको छ, किनकि हामीले यो यहाँनिर किनेको थियौँ, चप्पल एकदमै नेसेसरी भएर त्यो काम लागेछ। तर यो ठुलो चाहिँ बुढालाई चाहिँ ठिक छ, मलाई
काम लागेछ। फेरि मलाई ठिक हुँदैन सानो किनेर भनेर। अनि यो युरोपमा घुम्दाखेरि चाहिँ फ्लिक्स बस चाहिँ एकदमै भरपर्दो है माध्यम छ। युरोपमा हिँड्दैछु चप्पल पड्काउँदै, गाँजा सल्काउँदै, म गाना खन्काउँदै, के हो नचाइदिन्छु दादा दाजु। दामी मोडल्स देखाएको छ आज त मोडल्स। हामी चाहिँ हङ्गेरी छिरिसकेका छौँ। के हो यो, के लेखा बुझ्दैन हामीले। सिसिटिभी छ यहाँ भने होला। हामीलाई फेरि यहाँनिर अब कति भन्यो भयो, 20 मिनट्स भन्यो कि 30 मिनट्स भन्यो भने बुझेन है, बुझिँदैन।
खै उनीहरूको इङ्ग्लिसै बुझिँदैन।
खान्थी गऱ्यो 20 भन्यो कि 30 भन्यो, बुझेन। 20 भने जस्तो लाग्यो।
कस्तो लाग्छ त बुढा
20 मिनट ब्रेक छ, हङ्गेरी छिर्यो। अब अर्को एउटा देश खोजियो, ठिक छ, खुसी लागेको छ, जिन्दगी थपिँदैछ। अब यहाँबाट धेरै टाढा छैन, जस्ट 1 our drive.
युरोको
कहाँ युरो?
649।
युरो कफी खान थाल्यो भने त अनि जिन्दगी
कफीको प्राइस हेर्नु न साथीहरू, यहाँ कति महँगो, 849, 649, 849, 849, 1049, कति कति हो थाहा छैन।
युरो होइन है, हङ्गेरियन हो के कति लाग्दो
यति महँगो महँगो छ, यस्तो छ।
यो नि तरिका।
हेर्नु है, कफी आयो अब हाम्रो, हामी कफी खान आँटेको, तर यो देश महँगो रहेछ भन्ने कुरा थाहा भइसक्यो हामीलाई
मेरो बुढी चाहिँ खै कफी खाँदैछ। हामी अब जान्छौँ।
होइन। हामी यहाँबाट वासरुम गयौँ, वासरुममा दुईजनाले 200-200 रुपियाँ तिर्यौँ, 400 रुपियाँ त्यहाँ सिद्धियो। त्यो यत्रो कफी छ एक्सप्रेसो भन्ने 600 रुपियाँ, यति छ यति 600 रुपियाँ। हामीले 1000 रुपियाँ सिधायौँ, तर कति युरो सिद्धो थाहा छैन हामीलाई। डुङडुङ के अरे हामीलाई क्रोएसियामा चाहिँ युरो भएर सजिलो भयो, यति यति युरो सिद्धियो भने।
युरो चल्थ्यो,
यहाँ त खै के हो, 200 400 600 छ, खानेकुरा पनि 800 1000 मात्र छ।
हेर्दै डर लाग्यो। अब यो बुझ्नु पऱ्यो पहिला एकचोटि कति रहेछ भनेर, युरो टु क्रोएसियन हेरेर।
बुझ्नै गाह्रो भयो, यो बुझ्नु पर्यो अब चाहिँ। अनि अब छैन हामीसँग फेरि यहाँको पैसा पनि छैन। युरो ल्याएको पनि हामीले 450 ल्याएको थियौँ, सिद्धिसक्यो। बुढासँग अब 150 मात्र छ, अरू सबै सिद्धिसक्यो।
छोड, पैसाको कुरा नगर, सिद्धिहाल्छ होइन, तर करेन्सी चाहिँ हेर्न पऱ्यो।
ल है साथी हो, मेरो बुढाले चाहिँ टिकट किन्यो, कतिको भने थाहा छैन कतिको बुढा आयो टिकट। एउटा टिकट आयो हाम्रो
ल फेरि आउँछ। के गर्यो अरे बाबा?
4800को टिकट किन्यो दुईटा।
कहाँ 4800? 27 जना 52 5300को टिकट।
ए 5300को टिकट किन्यो,
ए होइन नि, 27 जना 54 5500को टिकट अरे।
5500।
De sajnos nem tudom pontosan, mit jelent az írások a kifejezés.
In English, do you speak English? Do you speak English?
English
No.
Sorry, now I can only speak Hungarian.
Ah, okay, thank you. You are perfect.
Robot बोलेको देख्दा कस्तो लाग्यो त तिमीलाई?
म रोबोटसँग बोलेँ, तर त्यसलाई बिचरा इङ्ग्लिस अलि अलि गरिब, के भन्छ, अनएजुकेटेड रोबोट
अनएजुकेटेड होइन बाबा।
होइन अझै अनएजुकेटेड रहेछ रोबोट। अनि म चाहिँ फ्लुएन्टली इङ्ग्लिसमा उसँग कुरा गर्नु खोजेको, उसले अलिक बुझेन क्या इङ्ग्लिस।
ओके छ,
उसलाई हङ्गेरियन मात्रै आउँछ र नेपालीमा पनि बोल भनेको आउँदैन।
नेपाली पनि बोल भनिदेऊ।
अनि मैले ठिकै छ भनेर छोडिदिएँ। अलिक पढेर आइज बाबु दाइसँग बोल्नुभन्दा अगाडि भनेर सम्झाइदिएँ।
ओके छ। बनाना ट्री रहेछ। अब चाहिँ हामी माथि जाँदैछौँ, मार्केट माथि।
ल यो चाहिँ यो सपिङ मलको टपमा छौँ हामी। ए तल दामी भ्यू आउँदो रहेछ हङ्गेरीको है, ठुलो ठुलो बिल्डिङहरू देखिने रहेछ। फिनल्यान्डमा धेरै ठुलो बिल्डिङ हेर्न नपाएर हामी एकदम तडपेको थियौँ, यहाँ आएर चाहिँ हाम्रो सपना पुरा भएको छ होइन त। यत्रो यत्रो बिल्डिङ हेर्न पाए त अनि आनन्द आउँछ नि त आँखालाई पनि। अहिले चाहिँ हामी ठ्याक्कै बुडा पाट भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँनिर चाहिँ पार्कहरू छ, अनि ठ्याक्कै यसको तलपट्टि चाहिँ ड्यान्युब खोला, ड्यान्युब रिभर होइन, बुडापेस्टको रिभर, एकदमै ठुलो रिभर। अनि हामी चाहिँ अब यो पार्कहरू सर एकचोटि हेर्छौँ, अवलोकन गर्छौँ, दृश्यावलोकन। त्यसपछि हाम्रो प्लान भनेको चाहिँ यहाँबाट रुम जान्छौँ, रुम गएर हामी झोलासोला फाल्छौँ, अनि त्यसपछि हामी हाम्रो रियल घुमाइ चाहिँ त्यहाँबाट स्टार्ट हुन्छ है। यो चाहिँ अब हामी सर अहिले टाइम थियो, अनि कहाँ जाने भनेर नजिकै हेर्दाखेरि यो ठाउँ आयो, अनि यो ठाउँ पनि हेरिहालौँ, फेरि यो ठाउँ हामी आउँदैन थियौँ। राम्रो रहेछ टक्क पार्क। सर र यता चाहिँ खोला नै भयो, खोलाको किनारमा चट्ट उ त्यहाँ बिच जस्तो सानो त्यो स्विमिङहरू गर्ने ठाउँ जस्तो पनि बनाइदिएको रहेछ। अनि यो चाहिँ अब यहाँ फोटोसोटो खिच्न मन लाग्यो भने फोटोसोटो खिच्ने। अब यहाँ मजाले आरामले बस्ने ठाउँ रहेछ, यो चाहिँ मन पऱ्यो मलाई। हामी चाहिँ अहिले ठ्याक्कै बुडापेस्टको मोस्ट बिजिएस्ट सेन्टरमा छौँ। अनि हामी चाहिँ अब यहाँबाट मेट्रो चढेर कता हाम्रो घर जान्छ।
हेलो साथीहरू, हामी चाहिँ होइन अब रुममा पुगेर
रुममा पुगेर फ्रेस भएर अब हामी जाँदैछौँ एलिजाबेथ ब्रिज।
फ्रेस भएर
अब गाडीमा जाँदाखेरि 15 मिनट र हिँडेर 18 मिनटै, खोइ के गर्ने कन्फ्युज भइरहेको छ।
खोइ छन चाहिँ हामीसँग दुई थोकै छ, गाडीको पनि टिकट चाहिँ काटिसकेको छौँ। खोइ हिँडेर जाने कि गाडीमा जाने भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन।
हिँड्दै जानु होला, भाइब्स पनि छ,
हिँड्दै जाँदा चाहिँ रमाइलो माहौल लागिरहेको छ, त्यही भएर खोइ हिँड्दै जाने कि भन्दैछ मेरो बुढाले।
क्याप्चर गर्दै जानु पर्ला, क्याप्चर गर्दै जाऊँ न, फेरि गाडीको खोज्न ओर्न भन्दा
हिँड्दै जाने हो? ओके छ त, हामी पनि केही गर्दै हिँड्दै जाँदैछौँ। तपाईँहरूलाई म पछाडिको ठाउँ पनि देखाइदिन्छु। हामी बसेकोबाट अगाडिको ठाउँ हो होइन, हेर्नुहोस् राम्रो छ, यस्तो छ, जस राम्रो लाग्यो मलाई। बुडापेस्ट आउने रहर थियो, आइयो, बुढाले लिएर आयो। मेरो बुढा त्यो अगाडि जाँदैछ, हिँड्दैछ, म्याप हेर्दै। मेरो काम चाहिँ भिडियो बनाउने रे, सो म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु गाइस।
देखेर चाहिँ मनै लोभिने यार। ओ अब यो पुलमा हिँड्न पायो हामी होइन, कुन पुल तिमी थाहा पायो?
कस्तो दामी यार, आल्जिबेत के आर्चिबेत, एलिजाबेथ रे, एलिजाबेथ ब्रिज यस्तो दामी।
एलिजाबेथ ब्रिजमा है हामी हिँड्न पायो।
गाइस हामी दुईजनाको फोटो खिच्नको लागि दुःख, यस्तो ठाउँमा फोटो त खिच्नै पर्यो, त्यही भएर अब स्ट्यान्ड सिस्ट्यान्ड अड्काउनु पर्यो, गाह्रो छ गाइस। ल बुढा के गर्न आँटेको?
अब यस्तो दामी फोटो खिच्नु पऱ्यो यहाँनिर दुईजना बुढा कोही छैन, दुईजना मात्र छ।
फोटो त खिच्नु पर्यो, यस्तो दामी ठाउँ छोड्न त भएन।
फोटो खिच्न पऱ्यो। प्रविधि यस्तो ठाउँ छ यार, अनि यस्तो ठाउँ होला भनेर त म त धेरै थोक गर्थेँ। ल है त, ल है त गाइजहरू, लाग्यौँ लाग्यौँ लाग्यौँ। ला माइक खोइ त हाम्रो माइक टेस्टिङ टेस्टिङ लाग्दैछौँ हामी सर। कहाँ हो रे बाबा यो? म त ठाउँको नामै बिर्सेँ।
खै ठाउँको नाउँ नै एलिजान के
एलिजाबेथ ब्रिज है। अनि उ त्यो पारी देखिरहेको चाहिँ त्यो चाहिँ चेन ब्रिज हो। त्यो चाहिँ राति बवाल देखिन्छ। यो चाहिँ one of the most famous ठाउँ है युरोपकै रिभर। अनि त्यो ठ्याक्कै त्यो पनि चेन ब्रिज। अनि यतापट्टिको आर्किटेक्चर दामी छ, हल्लिँदो रहेछ यो ब्रिज, हल्लिँदो रहेछ, मजा रहेछ। हामी चाहिँ अब क्यासल हिलको उकालो चढ्दैछौँ। यहाँनिर उ त्यो डाँडा भयो, यही हो क्यासल हिल भनेको चाहिँ। यो दामी छ यो। अब यहाँ अलिक धेरै टाइम स्पेन्ड गर्नु पर्ने ठाउँ हो, तर टाइम चाहिँ
भ्याउँछ भ्याउँछ
अब अभावै भयो। भोलि के अरे डुङ्गा छ फेरि, तर भोलि नै आइन्छ भने त राम्रै लाग्यो भने त फेरि नर्वेको रात दरबार जस्तो भइहाल्छ फेरि। हामी चाहिँ आइपुगेको त छैनौँ, आउँदैछौँ। ऊ यो ब्रिज अघि हामीले हेरेको एलिजाबेथ ब्रिज। अब माथिबाट सर्लक्क सबैतिर देख्ने ठाउँ
टाढाबाट
भए चाहिँ राम्रो हुन्थ्यो। ल
ऊ त पुलमा आएन हामी अघि अघि दामी ठाउँ छ बबाल छ।
यो पुल होइन, हामी उ ऊ त्यो सेतो पुल हो, तर त्यहाँबाट दामी थियो, यहाँबाट पनि दामी छ।
ऊ त वाइट पुलमा यही देखेको रहेछ अघि त्यहाँबाट।
अब यो नाइटमा झन् बत्ती भएपछि नर्वेवालै आउँछ, तर मोबाइलमा चाहिँ आउँदैन त्यो भ्यू, तर मलाई थाहा छ, तर बवाल देखिन्छ त्यो, मजा आउँछ। ल यहाँबाट अनि सर गएपछि यहाँ म देखाइदिन्छु।
मेरो फोटो खिच्छ, यो पक्र त, म यहाँ बस्छु।
यो चढ्नुपर्छ, यो भोलि चढ्ने प्लान भयो, आज नभ्याउने भयो, किनभने डुङ्गा छ। डुङ्गाबाट माथि सबै हेर्नुपर्छ तलबाट, अनि भोलि माथिबाट हेर्नुपर्छ यो र ऊ त्यो डाँडा भोलिको लागि। मेरो बुढी चाहिँ झर्दैछ है।
मजा आउँदो रहेछ।
बुढा क्यासलको ओह्रालो यस्तो छ है, यो चाहिँ दामी छ।
मलाई त यस्तो
ल हामी चाहिँ अब बुढा क्यासलबाट अगाडि लाग्यौँ। अब हामी डुङ्गा चढ्नुपर्छ, 7:20 को डुङ्गा छ।
राख्दैछ राति झन् मजा आउँछ,
रातिमा मजा आउने हो नि त यहाँ, सकाएर फेरि आउँला के भयो त। म
तर राति जस्तो उज्यालो जस्तो भ्यू देखिँदैन राति।
देखि क्यामेरामा आउँदैन, भ्यू त बवाल हुन्छ नि, लाइटले झन् दामी देखिन्छ, तर क्यामेरामा चाहिँ झिरमिर झिरमिर झिरमिर।
हामी होइन यहाँनिर के केमा घुम्न, कहाँ कहाँ घुम्ने भनेर यति कन्फ्युज भइसक्यौँ। जे पनि जान मन लाग्छ, जहाँ पनि जान मन लाग्छ। अब यहाँ कहाँबाट जाने हो,
यो यसको लागि पेमेन्ट गर्नुपर्छ। यो जाम्ला भोलि, भोलि जाने।
गरेर जाने हामी। पुलमा पनि मलाई फोटो खिच्न मन लागिसक्यो।
यो पुल त आइकनिक पुल हो नि, आऊ ल, आइकनिक पुल हो यो त। कस्तो लागेको छ त बुढी? एक्साइटेड?
मलाई त म त जहाँ पनि घुम्न मन लागिसक्यो, कता कताबाट घुम्ने हो भने थाहा छैन।
हामी चाहिँ सिजङ गिल ल्याङ चट के हो भन्न त आएन, तर खतरा यो आइकनिक पुल हो, यो हामीले हेरिराखेको पुल हो बुडापेस्टको, one of the most iconic place हो यो। ल यो म ट्याक्क देखाइदिन्छु अब। जहाँ हेऱ्यो त्यहीँ राम्रो छ, जति हेऱ्यो त्यति राम्रो छ, जति हेऱ्यो त्यति राम्रो छ, धेरै राम्रो छ यार बुडापेस्ट त। बुडापेस्ट त फ्यान भयो म त, अब बुडापेस्टको फ्यान भएँ म। यो झन् हेर्नु, यो हेर्नु ल, मुटुमा हान्छ यसले त।
ओए हुँदैन रे,
हुँदैन ए, यसले त झन् है, यसले त मुटुमा हान्दैन, हेर त, ल हेर न, यो बनाउनेको हो। बस यार, अहिलेको मान्छेहरू कहाँ यार, झारपातै भइसक्यो यार अहिलेको मान्छेहरू यार, क्रिएसनै छैन। हेर न बस,
मान्छे मरेर गइसक्यो होला।
मान्छेहरू एआईमा हराइरहेछ अहिले, यस्तो छ यार। आर्ट हेर न त्यो आर्ट। म त फ्यान भएँ
बुडापेस्टको फ्यान भयो मेरो
बुडापेस्टको फ्यान, म त बेस्ट सिटी मेरो लागि त यो
अहिलेसम्मको
अहिलेसम्मको। छैन होला बाबा, यतिको सिटी त छ होला र कुनै।
मान्छेहरूलाई एकचोटि चाहिँ घुम्न जानु बुडापेस्ट भन्न चाहन्छौ।
कोर्स अब यो पनि एक्सपिरियन्स त गर्नु पर्यो। मेरो बुढीको ड्रिम डेस्टिनेसन खेर गएन, ड्रिम डेस्टिनेसन हो नि त मेरो बुढीको होइन। चान्चुने ठाउँको ड्रिम डेस्टिनेसन हुन्छ त
मान्छेहरूलाई एकचोटि चाहिँ जो जो अलिक अब घुम्नुपर्छ भन्ने खालको हुनुहुन्छ उहाँहरूलाई चाहिँ
बुडापेस्ट आउनु भनेर हामी रेकमेन्ड गर्न चाहन्छौँ
रेकमेन्डेसन आउनुभन्दा नि बुडापेस्ट चाहिँ आउनै पर्ने
ठाउँ हो। ल अब चाहिँ हामी ड्यान्युब रिभरमा यो क्रुजमा, पर्पल लाइनर क्रुजमा चाहिँ अब यसले चाहिँ हामीलाई सायद यो पुलदेखि अब यो सबै एरिया अझै राति भयो भने चाहिँ अझै राम्रो हुन्छ। अनि टक्क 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 हुँदै उता परसम्म यो बुडा क्यासल यता उता हुँदै उताको हिल सबै कुरा सबै ठाउँमा एक घन्टाको यसले पुरै टुर गराउँछ। अनि रातिको टाइममा अब सनसेट पनि ठ्याक्क हुन आँटेछ। अब यहाँनिर यो मान्छेको पछाडि सनसेट भइरहेछ, देखिँदैन। सनसेट भएपछि चाहिँ रातिको टाइममा चाहिँ यो बब्बाल दामी देखिन्छ। अहिले पनि दामी छ तर अझै दामी देखिन्छ। 7:20 देखि हाम्रो स्टार्ट हुन्छ। बुढी are you excited?
Yes.
अब सनसेट भएपछि त दामी हुन्छ क्या। अब यसमा हामी बबाल जान जाने। यो किन यस्तो कलर हान्दा भन्दाखेरि पछाडि सनसेट हुन आएको रहेछ नि त, हेर न ठ्याक्कै मिठो आएछ नि। ल मजा हुन्छ ल, यो हाम्रो लाइफ टाइम एक्सपिरियन्स। नयाँ कुराहरू हामी धेरै गरिरहेछौँ योपालि र अर्को आज एड गर्दैछौँ नयाँ कुरा होइन त। ल ओके छ, जिन्दगी यस्तै छ।
Oh, you sent it?
ल बुढी के गर्दै हामी
लाइनमा बसिरहेको।
लाइन रहेछ है ढुङ्गा चढ्नलाई, मान्छे टन्नै आउँदो रहेछन्। अब घाम पनि डुब्दैछ, अब राम्रो हुन्छ। 1 घन्टा छ, मस्त घुम्नुपर्छ अब। ल अब छिरेर देखाउँछ हामी। ल मेरो बुढी चाहिँ अब यहाँ टिकट देखाउँदैछ, खै टिकट देखाऊ। ल अब यहाँ चेक इन गरेर हामी छिर्ने हो है त यहाँ। ल ल जाऊ जाऊ जाऊ। ल मेरो बुढी अब जाँदैछ जाँदैछ जाँदैछ, मक्ख परेर जाँदैछ। खोइ लड्छ लड्छ, धेरै एक्साइटेड नहौ बाबा, तिमी लड्छौ मलाई माया लाग्छ। ल अब हामी छिर्छौँ है त। अब हाम्रो सुरु भयो यात्रा। साथीहरू चाहिँ यहाँ के भन्छ अरे बाबा यसलाई, प्याडलिङ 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 के भन्छ गर्दैछन्। अनि यहाँबाट सर जाँदैछ है त। अब हाम्रो डुङ्गा चाहिँ हिँडिरहेछ बिस्तारी। मेरो बुढी चाहिँ इन्जोय गरिरहेछ। दामी सनसेट हुन लागेर दामी भ्यू आइरहेछ। दामी छ दामी छ, माहौल दामी छ। यो चाहिँ यो ठाउँबाट अब ठ्याक्कै यताबाट पार्लियामेन्ट ब्रिज घुमाएर यतापट्टि ल्यायो। दामी छ है तर भ्यू चाहिँ।
पपकर्न
पपकर्न टाइम, तर पपकर्न पछाडि यहाँ भ्यू छ नि त फेरि। अब चाहिँ हामी डुङ्गाबाट माथितिर चढ्यौँ रुफमा।
दामी दामी
रुफबाट हेर्दैछौँ है त भ्यू अहिले हामीले। लाइटहरू हाल्न थालेछ बुढा क्यासलमा। अब छिटो छिटो अँध्यारो भइदियोस् भन्नु हो मेरो चाहना चाहिँ।
दामी, बहुत दामी
मजा आइरहेछ होइन।
मजा आइरहेछ।
यस्तो हो नि यो डुङ्गा चाहिँ ऱ्याप्सोडिया खै कहाँबाट आएको थाहा छैन। यो चाहिँ स्विजरल्यान्डबाट आएको है। त्यहाँबाट हामीलाई हाम्रो डुङ्गा बाङ्गा बाई बाई गर्दैछन् मान्छेहरूले। हात हल्लाउँदैछ, मेरो बुढी नै हात हल्लाउँदैछ है। सबैजना हात हल्लाउँदो रहेछन्। रमाइलो रहेछ यहाँ। बाबा कहाँ छौ, के गर्दैछौ?
कहाँ छु कहाँ छु मलाई नै थाहा छैन।
स्वर्गको टुक्रामा छ।
घरै हेरेरै म त्यो घरबाट यति आनन्दित भइसक्यो।
घर खोला, घर खोला अनि डाँडा जाने यो भोलि घर खोलाले यति आनन्द बनाउला भनेर सोचेको थियो त हामीले।
कति दामी दामी छ।
हाम्रो केपी बाले चाहिँ पानी जहाज खोलामा कुदाउँछु भन्दाखेरि हाँस्थे, यहाँ खोला नै त हो यो होइन, कुदाइरहेछ मजाले,
स्विजरल्यान्डबाट पनि खोलाबाट
स्विजरल्यान्डबाट नै आइरहेछ। हाम्रो चाहिँ कमेडी हुन्छ, के गर्नु, गाह्रो छ, गऱ्यो भने सकिन्छ, सकिन्छ, गर्नुपर्छ। हामी छौँ ठ्याक्कै यो हाम्रो पछाडि यो देखिरहेछ, यो चाहिँ कुनै सानोतिनो चिज होइन, यो चाहिँ सानोतिनो के अरे घर होइन, यसलाई चाहिँ के भन्छ, बुडा क्यासल भन्छ।
बुढा
अनि यो चाहिँ हङ्गेरीमा छ, हङ्गेरीको पनि बुडापेस्टमा छ होइन त भाइ। अनि हामी अहिले ड्यान्युब रिभरमा क्रुज चढेर यो हेर्दैछौँ।
एकदमै राम्रो छ, एकदमै।
कति पैसा तिरेर नभनौँ, तर this is this is high level मजा छ।
तर एकदमै बवाल छ,
यो है त, यो है त मजा।
हेर्नै पर्छ।
प्लिज निस्किनु पर्यो घरबाट है त साथीहरू,
दामी छ, दामी। जति पैसा परे पनि होइन, तर दामी छ, दामी दामी।
घुम्नु पर्यो क्या, के हो यो हो नि त लाइफ यार।
को बेला चाहिँ बुडापेस्ट चाहिँ आउनु नै हो।
यस, thank you.
घरहरू हेरेरै इन्जोय त्यो यस्तो मन उतो हुन्छ कि ओ my God भन्नुहुन्छ। घर मात्रै हेरेर अझ यहाँनिर गर्मी के के छ, के के छ, खोला घर हेरेर मजा आउँछ।
खोला अनि चेन ब्रिज। ए कस्तो लाग्छ त अब? सिद्धिन आँट्यो अब।
सिद्धिन आँट्यो। हामीले ठ्याक्क अघि बाटोमा हेर्दा
अँ यो पनि दामी, तर खासै आउँदैन बाबा मोबाइलमा ठ्याक्कै त्यो आउँदैन क्या, लाइट नै भाइब्स हुँदैन क्या, अर्कै छ नि त यहाँ, छुट्टै छ।
त्यो रियलमा हेर्दा अर्कै छ, क्यामेरामा अर्कै आएको छ।
जति आएको छ तर पनि ठिक छ। ल अब हामी सिद्धियो अब यहाँबाट। ल हाम्रो अब सकियो। ल यहाँबाट हामी अब एक्जिट हुन्छौँ भन्ने ठाउँ चाहिँ यो। अब बाहिर निस्केर देखाउँछ कता कता घुम्नु।
भोलि
अँ दामी लाइट बालिदिएको रहेछ। जाऊँ बाबु, फोटो खिच्नुपर्छ त्यहाँ त। आऊ न, आऊ जाऊँ। यसमा चाहिँ अब यस्तो दामी लाइट बालिदिन्छ, त्यही भएर यसलाई नबाली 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 राखेको रहेछ क्या बाबा।
बाई गरिदिएको रहेछ सबजनाले।
अनि झ्याट झ्याट बाल्दाखेरि कति दामी देखिन्छ। तर यो ठाउँ त छुट्टै रहेछ हौ है। राति त देख्यौ, मैले भने नि राति मजा छ यहाँ भनेर। योपालि न्यु इयरमा कहाँ जाने त बा? बिदा नि परे, जानुपर्छ क्या कतै प्यारिसतिर गइदियो। ऊ ऊ ल हामी चाहिँ अहिले लाइट हेर्दैछौँ, लाइटिङ हेर्दैछौँ। के अरे यो बाबा के भन्छ अरे यसलाई?
चेक गर्दैछु
ए के हाउस अरे? पार्लियामेन्ट हाउसमा लाइटिङ हेर्दैछौँ।
पार्लियामेन्ट हाउसको लाइटिङमा राखेको छु मैले।
घिचिक घिचिक पार्दैछ हामीलाई, देखाउन नदेखाउन जस्तो गर्दैछ। घर जान्छ भनेर होला, यत्रो पनि जाँदैन नहेरिकन त होइन। रातभरि यहीँ बस्ने हो, हामीलाई मतलब छैन।
हेर्ने छोडेरै जाने होइन,
अब हामी यहाँ यही हेर्न भनेर आएका छौँ कहाँ कहाँबाट, नहेरिकन त गइदिने हेर। त्यस्तै हो हामी त, यस्तै हो बाबु, के गर्नु। अब जतिखेर देखाउँछस् देखा।
तर यो उज्यालोमा अर्कै हेर न, राति हो भने अर्कै देखिएको है। अर्कै बाल्दै बाल्दैन।
च्यालो। ओ यस, ठ्याक्कै भन्ने बित्तिकै क्या दामी दामी दामी। यो हेर्न रहेछ नि त हामीले, त्यही भएर हामी बसिरहेको। ओए यो दामी है।
उहाँबाट
खै ए अँ त्यही त, कहीँबाट दिइरहेको थियो क्या लाइट, त्यस्तै कहाँ हुन्छ र। यो चाहिँ मैले होला।
बाबा
अँ ओए ओए ल कस्तो टर्चर दिएको क्या, जानु कि बस्नु है।
ऊ अर्कै कलरले
निलो निलो भएको रहेछ।
ओइ
अँ ओए
ओइ यो हेर न बिचमा के आयो जस्तो।
अँ कस्तो दामी देख्यो है यसलाई। बाबु अब हामी कहाँ जाने? घुमाइसक्यो आजको।
छैन, आजको चाहिँ सिद्धिएकै थिएन, त्यही पनि फेरि सिद्ध्याउन खोजेको मात्र हो। अब पसल बन्द हुन्छ 11 बजे, अनि खानु पर्यो भनेर।
नेपाली रेस्टुरेन्टमा गएर खाने भनेको खै भ्याइँदैन जस्तो छ। मेट्रो कुरेको, मेट्रो अब 4 मिनटमा आउँछ, त्यहाँबाट फेरि अर्को मेट्रो चढ्नुपर्छ, 5 मिनट हिँड्नुपर्ने रहेछ। त्यसले गर्दाखेरि 10 बज्न लागिसक्यो। के लाग्छ तिमीलाई, भ्याउँछ?
आउँछ।
ढ्याटडुट बनाइदियो भने त घ्यापघुप खाइदिइहाल्नु हुन्थ्यो होइन। अब बनाइदिएन भने चाहिँ प्याकिङ गरेर पनि लानुपर्छ। के भन्छौ? त्यही गर्नुपर्छ ल।